डिप
180 र 69।
स्ट्र्याक चाहिँ त्यति भयो हैन, डिप चाहिँ हाम्रो 69 डिग्री आयो भनेर यो ढुङ्गाको बेडिङ प्लेट हाम्रो स्ट्र्याक चाहिँ कतिमा आयो? डिप चाहिँ 69 डिग्रीमा ढल्केको छ।
69 डिग्रीमा भयो भने
अब यो पनि त्यसरी ढल्किँदै जान्छ, यो पनि त्यसरी ढल्किँदै जान्छ। तर यहाँ चाहिँ हाम्रो बेडिङ प्लेट त्यसरी बस्दा थिचिँदा चाहिँ बाँकी चाहिँ ऱ्याप्चर भयो क्या यिनीहरू चाहिँ। यिनीहरू ऱ्याप ठाउँ अन्तिम बेडिङ प्लेट पनि हामी देख्छौँ, आज त्यहाँसम्म जान्छौँ है त हामी।
बेडिङ प्लेट पनि देख्छौँ।
अन्तिम बेडिङ प्लेट त्यहाँबाट पानी बगेकै देखिन्छ।
ए
गर्दा हाम्रो हिउँदमा चाहिँ के हुन्छ, हामी यहाँ चिसो हुन्छ, माथि तातो हुन्छ। त्यो चाहिँ पश्चिमीबाट चाहिँ हाम्रो वर्षा सुरु हुने हो।
ए हजुर हजुर।
हिउँदको टाइममा चाहिँ निम्न चापियो चाहिँ चेप कम पर्छ। बर्खाको टाइममा चाहिँ तपाईँको मुनि तातो माथि चिसो हुनाले गर्दा चाहिँ तातो त माथि ठेलिदिन्छ, अनि तपाईँको तातो चाहिँ के हुन्छ, हामीले रक्सी पार्छौँ नि, तातो यताबाट छोक्रा लगाएर आगोले दिन्छ माथि, माथिबाट बाटामा के हुन्छ ती चिसो पानी हालिदिन्छ।
बात हजुर हजुर।
अनि त्यही भएर चाहिँ पानी परेपछि रक्सी परेको हो र यता त्यो बाटामा चाहिँ रक्सी खाएको हामीहरूले होइन, हो त्यही हो के, त्यहीबाट चाहिँ पानी परेको हो नि त।
ए
हाम्रो जहिले पनि मुहान भनेको पानीको उम्रिने मुहान र पानीको बोप भनेको त तल बङ्गालको खाडी हो नि त। बङ्गाल खाडीसम्म नतातिएसम्म यहाँ पानी नै पर्दैन नि। ल नमस्कार दर्शक श्रोताहरू, इन्जिनियर अनलाइन टिभी हेरिराख्नुहुने दर्शक श्रोताहरूलाई, यो चाहिँ हामी कोका खोलामा आएको छौँ। कोका खोलाको सेक्सनको हाम्रो माथिबाट फैलिएको सेक्सन छ, योदेखि उँभोको। यो चाहिँ हाम्रो कोका खोला 2 को हाम्रो पाइप पनि यही सेक्सनमा छ। हाम्रो माथि कोका खोला को एरियाको चाहिँ यो कोका विष्णु पादुका जाने मन्दिरदेखि चाहिँ हाम्रो फैलिएको छ, बेसार फ्याक्ट्री हुँदै अलिक यता फैलिएको छ। अनि ऊ यहाँ माथि चाहिँ साँगुरिएको छ, त्यहाँ चाहिँ हल्का रक फर्मेसन थोरै देखेकोले गर्दा पानी थोरै सानो देखिएको छ। जब हाम्रो अब पानी चाहिँ किन उम्रिनु बाध्यता भयो भन्दाखेरि यो हाम्रो उताबाट आएर यो सेक्सनमा हाम्रो यस्तो ठाडो बसिरहेछ, यस्तरी यस्तो इन्क्लाइन। अनि त्यसै गरी यतापट्टि पनि आएर रक फर्मेसन यो यता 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 आएर यो सेक्सनमा चाहिँ हाम्रो जोडिएर बिचमा यो निस्केको छ होइन।
यो पनि होला होइन त? यो पनि निस्केछ।
अब यही मुनि पनि निस्किने बाध्यता भएको छ। अलिकति हाम्रो चाहिँ यो रिभर बेड मेटेरियल र बोल्डरहरू, बालुवाहरू, गिटीहरूले चाहिँ यो अलिकति रोकेकोले गर्दा चाहिँ यहाँ चाहिँ देखिएको छैन। त्यसले गर्दा यो सेक्सनबाट चाहिँ हाम्रो यता माथिको पानी चाहिँ निस्किनु पर्ने भएर निस्किएको हो यसरी। र अब यो यसरी निस्किँदै देखिँदै अब जान्छ र अलिकति योभन्दा यता चाहिँ हाम्रो अलिकति हल्का यताको भन्दा यता चाहिँ स्लोप छ अलिकति डाउन स्ट्रिममा चाहिँ, अप स्ट्रिममा चाहिँ एरिया ठुलो छ। त्यसले गर्दा यहाँ चाहिँ हाम्रो टर्बुलेन्ट फ्लो अब स्टार्ट भयो ओह्रालोले गर्दाखेरि चाहिँ।
दाइ अनि एउटा कुरा नि, यहाँ हामीले अघि यहाँनिर तपाईँले मापन यहाँनिर गर्नुभयो, तर यताबाट पनि ठुलो आउँदो रहेछ नि त, यहाँनिर पक्कै पनि ठुलो छ नि त यहाँ।
अलिकति त छ त त्यहाँ नि पानी, थपिएको भन्ने नै आयो नि त।
यताबाटै आउँदो रहेछ होइन?
अब थपिँदै जान्छ, तल झन् ठुलो देखिन्छ। अब यहाँ हेर्नुहोस् है, यता र यताको यो भिर देखियो नि त होइन।
देखियो देखियो।
त्यसले गर्दाखेरि अब देखिँदै जान्छ। हेरौँ तल कुनै ठाउँ अन्तिम बेडिङ प्लेट पनि हामी देख्छौँ, आज त्यहाँसम्म जान्छौँ है त हामी।
बेडिङ प्लेट पनि देख्छौँ।
अन्तिम बेडिङ प्लेट त्यहाँबाट पानी बगेकै देखिन्छ।
ए
ल यताबाट नि आयो भिर, अब चेपिँदै गयो खोला।
तर हाम्रो यो लेफ्ट साइडको रक फर्मेसन चाहिँ त्यति राम्रो रहेनछ नि है, हेर्नुहोस् त, दह्रो छैन।
दह्रो छैन त्यो, अब कमलो, अब कन्टिन्यू यो भर्टिकल क्लिफ हुँदाखेरि कमलो कमजोर भएपछि उनीहरू झर्ने परे। यतापट्टि त छैन नि त फेरि झरेको, यतापट्टि त स्लोप मेन्टेनै फरक छ, बगर एरिया छ, यसको त ठाडो भर्टिकल भयो।
यतापट्टि झरेको छैन, राम्रो छ यहाँनिर देख्छौँ।
अब यताबाट स्कोर पनि गर्छ, झरेको झरे गर्ने भयो नि, कन्टिन्यू झर्छ नि अब ऊ नरोकिन्जेलसम्म।
भर्टिकल छ, झर्या झरे छ होइन? ए हजुर हजुर।
अब यत्रो यत्रो ढुङ्गाहरू
यता पनि रहेछ नि त पानीको मुहान त दाइ, यता पनि रहेछ नि त।
छ नि, छ। यो सेक्सन र यताको सेक्सनमा फरक भयो, यो जोन छुट्यो नि त, अलिकति फराकिलो यताको रिमाइनिङ।
हजुर हजुर।
अब त्यो कर्कोलोले पनि त त्यो चिसोपन छ भनेर त्यो बाँचेर हरियो भयो नि त यो सिजन सुक्खामा पनि।
कर्कलो पनि देखियो होइन?
ल।
जे होस् खोला अलिअलि अलिअलि थपिँदै जाँदैछ है सर यताबाट नि।
थपिँदै जाँदैछ।
तल त निकै ठुलै छ नि।
दाइ, अघि हामीले यहाँ स्थानीयवासीहरूले चाहिँ पहिलेको तुलनामा पोहोर र यस वर्ष चाहिँ अलिकति घट्यो भन्नुभयो। यसरी नै वर्ष नै घट्दै जाने हो भने त यो खोला पनि भविष्यमा केही सुक्ने सम्भावना हुन्छ कि हुँदैन?
अब यस्तै अब ग्लोबल वार्मिङ चेन्ज भनेकै अब त्यो क्लाइमेट चेन्जका कुराहरू आए, अब विभिन्न ओजन तह लेयरहरू बढ्दै गयो होइन। अब अर्को देशले अर्को देशलाई मिसाइलका कुराहरू भए, तिनीहरूले गर्दा ओजन तह लेयर बढ्छ, गर्मी बढ्छ, तापक्रम बढेपछि विदिन टाइममा तपाईँको पानी नपरेपछि गाह्रो हुन्छ। अनि सुक्खा लामो खडेरी भयो भने चाहिँ यसरी मुहानहरू सुक्छ, अब वन जङ्गलै सुक्छ नि।
सुक्ने। ए भनेपछि यो तपाईँ हामीले देखाउँदै आएको यो रक फर्मेसन पानीको बारेमा हामीले भिडियोहरू बनाइराख्दाखेरि चाहिँ कतिपयले यो बनाउने मात्रै नभएर रोकथाम के छ यसको भन्ने पनि भन्नुभएको छ, त्यसको लागि पनि केही पहल गरिदिनु भन्नुभएको छ।
रोकथाम चाहिँ अब मेन त अब
वृक्षारोपण गरेर हुन्छ कि रिजर्भ गरेर हुन्छ कि साना साना पोखरीहरू खनेर?
ठुल्ठुलो मेन त अब मेन भनेकै के छ भन्दाखेरि यो हामीले जति पनि मिसाइलहरू पड्काउँछौँ नि, अनि इन्डस्ट्रीहरू गर्छौँ, बनाउँछौँ, त्योबाट निस्केको धुवाँ धुलो होइन, अब रकेटहरू, लन्चरहरू, हाइपरसोनिक मिसाइलहरू तपाईँको लन्च गर्छौँ, गाडी धुवाँ धुलो, गाडीले नै कति कार्बन उत्सर्जन गर्छ, हरितगृह ग्यासहरू निकाल्यो, त्यसले गर्दा ओजन तह लेयर बढेपछि हामीलाई आएको पृथ्वीमा तापक्रम बढ्छ।
हजुर
प्रत्येक वर्ष तपाईँको 1 डिग्री तापक्रमहरू बढ्दै गयो भने चाहिँ समस्या हुन्छ। समस्या भएपछि बाढी पहिरो देखिन्छ, बाढी पहिरो गएपछि यो रुख नाङ्गो देखिन्छ, नाङ्गो देखेपछि अर्को वर्षमा फेरि पानी पर्दैन क्या, पर्नै पर्दैन विदिन टाइमभित्र।
हजुर
अनि पहिला जस्तो तपाईँको पानी पनि पर्दैन। अब हाम्रो पानीको मुहान भनेको त तपाईँको त मैले जहिले पनि भन्छु, एउटा बे अफ बङ्गाल भन्छ, बङ्गालको खाडी हो, एउटा भनेको अरब सागर भयो उतापट्टि होइन, त्यो खम्बातको खाडी एरिया भन्छ। त्योबाट भन्दा पनि हाम्रो घुम्ने भनेको चाहिँ तपाईँको इन्डियाको त्यो श्रीलङ्का जोडिने एउटा चाहिँ हाम्रो अलिक मासतिर छ, त्यसलाई चाहिँ हाम्रो रामसेतु भन्छ। रामसेतुदेखि तलतिर त्यो मालाबार तट आएपछि चाहिँ तपाईँको कन्याकुमारी मन्दिर भन्ने, कन्याकुमारी भन्छ क्या दक्षिणमा, इन्डियाको सबभन्दा चुचो भाग।
हजुर हजुर अँ
त्योदेखि उताबाट तपाईँको अरब सागरबाट आउँदा पनि त्यो तपाईँको हाम्रो सेक्सन छुट्याउने भनेको चाहिँ इस्टर्न र वेस्टर्न घाट के मालाबार तटले चाहिँ यसरी डिभिजन गरेर एउटा भाग चाहिँ उता आरावली पर्वतको माथि हिमाचल र तपाईँको लद्दाख एरियामा जान्छ त्यो मनसुन, एउटा भनेको यता बङ्गालको खाडीमा चाहिँ अलिक बढी चक्रवातीय टाइफुन साइक्लोन हुन्छ क्या त्यहाँनिर चाहिँ हिट टेम्परेचर भएपछि चाहिँ त्यो टेम्परेचर चाहिँ चिसो ठाउँमा चाहिँ प्रेसर क्रिएट गर्नको लागि र प्रेसर ब्यालेन्स गर्नको लागि चाहिँ उता जान्छ क्या।
अँ अँ
त्यसरी चाहिँ चक्रवातीय त्यो साइक्लोन डेभलप भएपछि चाहिँ हिट डेभलप भएपछि चाहिँ हाम्रो सूर्यको किरण पनि लगभग कर्कट रेखाको आसपासमा आइपुग्दा चाहिँ हामी पनि नजिकमा आउँछौँ। त्यतिखेर चाहिँ अब यो आउँदैछ होइन, त्यतिखेर सूर्यको किरण चाहिँ हाम्रो उत्तरी गोलार्धमा हुन्छ।
अँ अँ
हामी नर्थ इस्ट 26देखि 87को बिचको देशान्तर र अक्षांशको बिचमा छौँ। त्यसले गर्दाखेरि नै हिउँद र बर्खा भएको हो नि त।
अँ
अनि त्यो हिउँद र बर्खा हुँदाखेरि बर्खाको टाइममा हाम्रो उत्तरी गोलार्धको आसपासमा आउँदाखेरि चाहिँ त्यहाँ गर्मी हुन्छ।
अँ
फेरि हाम्रो सबभन्दा विशाल भनेको 2400 किलोमिटरको हिमालयन रेन्ज छ।
हजुर हजुर
हिमालयन रेन्जले उतापट्टि चाइनाको टिबेटन प्लेनमा चाहिँ फेरि प्रेसर चाप कम हुन्छ।
अँ
त्यही भएर चाहिँ तलको क्रिएट गर्नको प्रेसर ब्यालेन्स गर्नको लागि चाहिँ तलको चापहरू चाहिँ बढेर यता आउँछ। त्यतिखेर बादलहरू सहित चाहिँ चिसो र तातो फैलिन्छ। फेरि यस्तो हुन्छ, तपाईँको माथि तातो तल चिसो भयो भने चाहिँ पानी पर्दैन।
ए ए
तपाईँको योमा पानी तताउनुहोस्, यहाँ बिचमा आगो यति लगाउनु भयो भने यहाँ मुनिको तातिन्छ?
अँ तातिँदैन।
तातिँदैन, यता मात्रै तातिन्छ।
अँ
तर तपाईँले यहीँदेखि तातो भयो भने तातो त माथि जान्छ, अनि फेरि चिसो मुनि घुम्छ, अनि तातो माथि जान्छ, मुनि घुम्दा चाहिँ उम्लेको हो नि त पानी त।
हजुर हजुर हजुर
त्यसरी चाहिँ घुमो तलबाट तताउँदा। त्यसले गर्दाखेरि चिसो तल तातो माथि भयो भने चाहिँ पानी पर्दैन। त्यसले गर्दा हाम्रो हिउँदमा चाहिँ के हुन्छ, हामी यहाँ चिसो हुन्छ, माथि तातो हुन्छ। त्यो चाहिँ पश्चिमीबाट चाहिँ हाम्रो वर्षा सुरु हुने हो।
ए हजुर हजुर।
हिउँदको टाइममा चाहिँ निम्न चापियो चाहिँ चेप कम पर्छ।
अँ
बर्खाको टाइममा चाहिँ तपाईँको मुनि तातो माथि चिसो हुनाले गर्दा चाहिँ तातो त माथि ठेलिदिन्छ, अनि तपाईँको तातो चाहिँ के हुन्छ, हामीले रक्सी पार्छौँ नि, तातो यताबाट छोक्रा लगाएर आगोले दिन्छ माथि, माथिबाट बाटामा के हुन्छ ती चिसो पानी हालिदिन्छ।
अँ अँ बाफ। हजुर हजुर।
अनि त्यही भएपछि पानी परेपछि रक्सी परेको हो र यता त्यो बाटामा चाहिँ रक्सी खाएको हामीहरूले, होइन?
अँ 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 ए अँ ए
हो त्यही हो के, त्यहीबाट चाहिँ पानी परेको हो नि त। अनि माथि तातो लिएर चिसो भएपछि चक्रवातीय वर्षा हुन्छ, पर्वतीय वर्षा हुन्छ, होइन?
अँ अँ
अनि अझ चिसो मनसुन सुरु यो बेला चाहिँ पऱ्यो भने असिना पानी पर्नुपर्ने हो।
अँ अँ
त्यसमा पनि फेरि बादल हुन्छ, सिरस बादल, क्युमुलस, स्टेटस र निम्बस भन्ने हुन्छ।
अँ
चार किसिमको बादल भन्ने छ क्या।
अँ
निम्बस बादल चाहिँ 0 देखि 5 किलोमिटर है।
अँ
सिरस बादल चाहिँ सबभन्दा माथि हुन्छ, फुसफुस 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 हुन्छ, छेपारोले धान सुकायो, छेपारोले धान सुकायो भन्ने हुन्छ नि।
अँ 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 अँ
अनि अलिकति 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 पर्छ, त्यो चाहिँ खतरा हो फेरि, त्यसले चाहिँ असिना पार्ने हो।
ए ए
अनि त्यसपछि सुइँ आउँछ नि हाम्रो अलि साउन भदौमा एउटा बादल सरर सर कुद्छ नि, त्यसले चाहिँ फेरि मुसलधारे पानी पार्छ।
अँ ए
त्यसरी बादलहरू नि बुझ्नु पर्यो। त्यो चाहिँ कति किलोमिटरसम्म हुन्छ त्यो मैले सर्टकट भनिनँ अहिले, होइन, अब लामो हुन्छ भनेर।
भनेपछि यो हाम्रो अँ
त्यसरी चाहिँ बुझ्नुपर्छ। सिरस, क्युमुलस, स्टेटस र निम्बस भनेर बुझ्नुपर्छ बादलहरू।
ए भनेपछि यो हाम्रो धरतीमा चाहिँ हाम्रो यो मुनिको सतहमा जति चाहिँ यो चिसो भयो उति असिना पर्ने सम्भावना बढी हुँदो रहेछ होइन?
होइन, हाम्रो जहिले पनि मुहान भनेको पानीको उम्रिने मुहान र पानीको बोप भनेको त तल बङ्गालको खाडी हो नि त। बङ्गाल खाडीसम्म नतातिएसम्म यहाँ पानी नै पर्दैन नि।
ए
त्यो त्यहाँबाट मनसुन नआइकन त हुनै हुँदैन।
अँ
त्यस्तो पो त। जब यहाँ त्यहाँ तातिएर मात्रै पानी सुरु हुन्छ नि, मनसुन सुरु हुन्छ नि, नत्र त गाह्रो हुन्छ नि।
बङ्गालको खाड चाहिँ ताती नै पर्यो त्यहाँबाट। अँ ए
ल अब यहाँ हेर्नुहोस्, उता माथिको भन्दा यहाँ प्रेसर बढी आयो नि, उत्रै दुलोमा हो, यसरी प्रेसर चेक हुन्छ, उ त्योभन्दा बढी आयो नि यहाँ।
अँ प्रेसर आयो। हजुर हजुर। अँ अँ यो किन यति धेरै यो दुलै दुलो पारेको त?
खै अब यो पानी टेस्ट गर्नको लागि होला, कति कति प्रेसरमा
त्यही पनि त धेरै बाक्लो भयो नि त। यहाँ हामीले देख्न सक्छौँ
धेरै गाक्लो भयो भने प्रेसर घट्छ, प्रेसर घटेपछि पर पानी त्यति ठुलो जाँदैन,
छडा छडा बनाएको छ। यहाँ पनि पानीको मूल देखिरहेछौँ, यताबाट पनि आइरहेछ ठुलो नै। यसरी धेरै यहाँनिर दुलो पाऱ्यो भने त प्रेसर घट्छ नि स्वभावले, होइन त?
घट्छ त।
त्यही त, यो अलिकति ज्ञान नभएर पो त्यसो भएको हो कि।
खै अब उहाँहरूले के हो त्यो चाहिँ, उहाँहरू पनि वरिष्ठहरू टिमहरू छन्, त्यत्रो टेक्निकल टिमहरू छ, उहाँहरूले यही गर्दै आएकोले गर्दाखेरि यसरी नै गरेको होला उहाँहरूले,
यहाँसम्म आउँदा पानी निकै ठुलो भइसक्यो होइन दाइ?
हो नि।
अँ
यो सेक्सनमा पनि हामी पानी नाप्न सकिन्छ।
अँ
यहाँ त पानी पक्कै नै ठुलो छ नि।
पक्कै ठुलो छ, धेरै नै मूलहरू थपिएका छन् अघि नापेको ठाउँभन्दा। तपाईँले यो पाइपमा चाहिँ प्रेसर नाप्ने भन्नुभयो, यहाँदेखि तलतिर हेर्नुहोस् प्रत्येक ठाउँमा यसरी राखिएको छ।
खै के हो बुझिएन हौ त्यो।
रक फर्मेसन तपाईँले अघि इन्डिङ भन्नुभयो यहाँ होइन?
ए यहाँ देखिँदै गयो नि, अब देखिन्छ, अलिक तल छ।
यहाँ
हाम्रो कस्तो बेडिङ प्लेट कस्तो बसिरहेछ, यस्तो इन्क्लाइनमा बसिरहेछ होइन, यस्तो
हजुर हजुर हजुर, ठाडो बसिरहेछ।
टोटल्ली ठाडो छ।
अँ
पर त्यो कोका खोला ए के अरे के पो भन्छ हाम्रो पकुवा सर्दु खोलाको भन्दा धेरै ठाडो छ नि होइन।
पकुवा सर्दु खोला धेरै ठाडो छ यो।
यत्रो यत्रो ढुङ्गाहरू चट्टानहरू काटेर है, खोला बगेर गएर यत्रो पहाडलाई काटेर कति बालुवा ओसारो होला। अचम्म छ नि हो प्रकृति पनि है।
अचम्म छ।
प्रकृतिले आफै छनौट गरौँ, बाँकी चिजहरू अब यो वर्षेनी काट्दै काट्दै जान्छ, बाढीले यहाँ ढुङ्गाले हान्छ, घोटिन्छ, अनि बाँकी रहने चिज मात्रै त रहने हो नि।
हजुर हजुर।
माथिभन्दा अलिक घटे जस्तो लाग्यो होला यहाँ।
यहाँनिर छैन, उस्तै छ, उस्तै
यहाँ चाहिँ अलिक यो मुनिबाट छिरे जस्तो लागेन?
होइन, यताबाट आइरहेछ त, तपाईँले देख्नु भएन, मूल थपिँदैछ।
ए
दर्शकबिन, हामीले यहाँ देख्दैछौँ यो दोस्रो कोका खानेपानी पाइप चाहिँ यसरी मुहान माथिबाट जोडेर लगिएको छ र अलिकति तलतिरसम्म इन्जिनियर साहब र म जाँदैछौँ।
हो, यस्तो दह बनायो भने चाहिँ राम्रो हुन्छ।
फोर्समा जान्छ होइन?
यो दह जमिनुको लागि प्रेसर क्रिएट भयो नि त, आफै पोटेन्सियल डेभलप भयो क्या।
हजुर हजुर।
यो सबभन्दा बेटर आइडिया हो।
यो चाहिँ पहिलेको भन्दा यो मुहान चाहिँ अलिकति अघि उचालेको भन्ने हामीले जानकारी पाएका थियौँ, निकै माथि ल्याए।
उचालिएको थियो। मैले सुरुमा सर्वे गर्दा, पहिलो दिनमा सर्वे गर्दाखेरि हामीहरूले इन्टेक बनाइयो भने चाहिँ उँभोभन्दा सबभन्दा राम्रो सेक्सन यहाँदेखि अब यता लाने ठाउँ नभएर हामीले यहाँदेखि गरेको थियौँ के, यहीँदेखि हो। किनभने मैले यो परको दुईटा ढुङ्गा यो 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 अनि यो सेक्सनलाई यहाँबाट लाँदाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ भनेर चाहिँ सुरुवात गरेको थियौँ।
हजुर हजुर। हजुर।
लगभग अहिले यो सेक्सनमा दुईटा दह थियो, यहाँ तलतिरबाट सुरुवातमा यो पाइप लगेको हो।
ए
तर अहिले लगभग यो सेक्सनमा चाहिँ यो रक फर्मेसन बाढी आउँदा कमलो भएर धेरै गहिरो र फल्स जोन चाहिँ परको चाहिँ यहाँ सरिसकेछ, यहाँ यो
ए अँ अँ
होइन, यो दह चाहिँ यता पर तल थियो, यहाँ एक दुईवटा ढुङ्गा थियो, यहाँ यस्तो खालको हल्का जेन्टल स्लोप थियो।
अँ
अहिले यति साह्रो फल्स भएर यो अब वर्षेनी यसरी काट्दै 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 हेर्नु त खोलाको स्वरूप ठुलो बाढी हाई फ्लोर लेभलले कति चेन्ज गराउँछ भन्ने कुरो। अब यो त्यो भत्किहाल्छ, यो अब अर्को साल भत्किन्छ, यो गइहाल्छ।
बेडिङ प्लेट पनि यसरी टुट्दो रहेछ होइन?
वेदर एक्सन बेडिङ प्लेट कमलो भएपछि टुटिहाल्छ, दह्रो भएपछि रहन्छ, यता तल अलिक दह्रो छ।
हजुर। अँ
अन्तिममा आएर इन्टेक यहीँ बनाउनु पर्ने भयो
अँ
र आज आउँदा तलको भन्दा यहाँ सारेको एकदम ठिक भयो र पोखरी पनि जमिएको छ, त्यसले प्रेसर क्रिएट गर्छ।
हजुर
पोटेन्सियल डेभलप गरेपछि चाहिँ त्यो पानी भाग्नु खोज्दा यहाँ पानी जमिन्छ र योबाट जानु खोज्छ क्या, त्यसले गर्दा चाहिँ पानी हाम्रो ठुलो जान्छ पर।
ए अब चाहिँ अलिक प्रेसरमा जान्छ।
प्रेसर क्रिएट भयो, हाइट पनि बढ्यो नि त अलिकति, त्यो भयो।
ए
अब यसरी खोल्यो भने अब के गर्ने हेर्नु त, अहिले प्रेसर निकै क्रिएट छ यहाँ। ल हेर्नु त यहाँ यति साह्रो गहिरो हो। र अन्तिम बेडिङ प्लेट यो हो सेक्सन,
यो चाहिँ हो।
यहाँनिर यो यहाँ चाहिँ सम्पूर्ण पानी यहाँ छ के, जति पनि आएको यही रहनुपर्छ, निस्किनै पर्छ, त्यसले गर्दा चाहिँ फरक छ।
यहाँ चाहिँ यहाँ निस्किनै पर्छ होइन? तर बेडिङ प्लेट पनि हामीले यहाँ देख्दैछौँ नि, यसरी अलिकति टुटेको फुटेको भने मुनिबाट पनि जान सक्छ नि त होइन?
यहाँबाट हल्का गएको होला।
त्यही त, यो परको हेर्दाखेरि।
तपाईँको त्यो पछि झुलाघाट, बैतडीको झुलाघाट जानुभयो भने महाकाली ठुलो नदी यतापट्टि पसेर उतापट्टि चाहिँ यस्तो स्लोप छ क्या, अनि इन्डियापट्टि यस्तो मैदान छ, नेपालपट्टि चाहिँ यसरी उभिएर तल सहर हेर्नुपर्छ।
ए ए
बैतडीको झुलाघाट मध्य पहाडी राजमार्ग चाहिँ लाने भन्ने छ नि, त्यो पहिलेको बाटोमा चाहिँ त्यसरी ओर्लिँदै जानुपर्छ।
हजुर ए
महाकाली नदी ठुलो चेपमा पसेर छोटो स्पानमा चाहिँ पुल बनाएर राखेको छ।
ए हजुर
पिथौरागढहरू जाने बाटो त्यहीँबाट जान्छ। पहिलाको व्यापारिक केन्द्र त्यस्तो हो। बैतडी जानलाई पहिला त्यताबाट जानु पर्थ्यो इन्डियाको बाटो घुमेर। यो पनि अन्तिम बेडिङ प्लेट यहाँ छ सर, यो सेक्सनको दुईटा यताबाट
यहाँ चाहिँ अन्तिम छ।
यताबाट आएर
पहिलेको मुहान चाहिँ यहाँबाट तानेको थियो नि दाइ?
सुरुवातै त्यहीँबाट हो। यो ढुङ्गामा दह थियो नि त, दहमा तानेको, यति धेरै खोलिएको थिएन यो एरिया
ए भनेपछि अहिले 8वटा पाइप चाहिँ जोडेर अलिकति मास्टर लगेछ होइन?
होला। रहेछ हो।
18 मिटर, ए 48, 8 छक्का 48 मिटर चाहिँ लगेछ मासतिर।
8 छक्का 48 मिटरको होरिजेन्टल डिस्टेन्स भयो, हेड पनि 3 मिटर 2 मिटर बढ्यो होला। ल आउँ यता, ढल्केको छ जस्तो लाग्छ, वारिपारी हेर्नुहोस् त
यो ढुङ्गा भनेको
कतापट्टि कोल्टे भएको छ,
उत्तर दक्षिण
लगभग कोकासँग मिल्नु मिल्नु खोज्दैछ। अब
कोका
ए के अरे सर्दु र खर्दुमा भएको पकुवामा भएको ढुङ्गा ढुङ्गा जस्तो कोल्टे कोल्टे पर्दै जाँदैछ।
थोरै, तर अलिकति उताको चाहिँ पूर्व पश्चिम जस्तो छ।
यतापट्टि आउनु त, यतापट्टि आउनु त,
पकुवाको हामीले हेर्दा भनेको चाहिँ पूर्व पश्चिम जस्तो देखिन्छ, यो चाहिँ उत्तर दक्षिण अलिकति ढल्केको देखियो।
होइन नि यहाँ चाहिँ हेर्नु पर्यो नि त। यो सेक्सन यतिको अलिक ठाडो नभए नि यस्तै यस्तै त बसेकै थियो।
झन्डै यस्तो यस्तो छ।
सेरा खोलाकोसँग, सेरा खोलाको सेक्सनमा सम्झिनु त, त्यहाँ बाख्रा थियो नि एउटा, त्यहाँ सम्झिनु त यस्तै यस्तै थियो
यस्तै यस्तै थियो। सेरा खोलामा।
भनेपछि प्लेट कसरी बसेको हुँदो रहेछ त? त्यही कारण इन्डियन प्लेट मुनि घुसेको छ भने त यसले नि यति लामो सेक्सनमा नि बतायो नि झन्डै झन्डै। भनेपछि यो सेक्सन हाम्रो खोला यता बग्दैछ, यो ढुङ्गा चाहिँ यस्तो यस्तो कोल्टे परेको छ, पानी निस्किनु बाध्यता परिहाल्छ नि।
हजुर हजुर।
अब यो पारिपट्टि सेक्सन पनि हेर्नुहोस् त, ऊ त्यो ठुलो ढिक्का तर ऱ्याप्चर चाहिँ डिफ्रेन्ट तरिकाले भएको छ क्या। ल अब यो सेक्सनको अलिक ठुलो सेक्सनमा हामी स्ट्याक र एङ्गल अफ डिप डाइरेक्सनहरू हामी निकाल्छौँ।
ठुलो ढिक्का।
अब यो ढुङ्गा चाहिँ यो ढुङ्गा चाहिँ हाम्रो कताबाट चाहिँ हाम्रो यो ढल्केको छ कतापट्टि भन्ने कुरो चाहिँ अब यो पानी बग्नेसँग चाहिँ हल्का प्यारलल छ नि यो यसरी होइन हो।
हजुर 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 हो।
अब यो टिल ढुङ्गा चाहिँ कतापट्टि ढल्किनु पर्छ भन्दाखेरि यतापट्टि यो पर भोप्टी आयो भने यो पानी यता छिर्नु नसकेपछि उभै आउनु परेन है, तर यतापट्टि पोखायो भने यता जान्छ हो कि होइन त?
हजुर हजुर, यतै आउँछ। हजुर
ल ल, यो चाहिँ हाम्रो डिप तलपट्टि भयो, पानी कता गयो? यता बग्यो।
यतैपट्टि आयो।
तर ढुङ्गा चाहिँ यतापट्टि बगेको भए के हुन्थ्यो?
हजुर हजुर,
यतापट्टि जान्थ्यो नि होइन।
उतापट्टि जान्थ्यो, उतापट्टि जान्थ्यो।
तर सम्पूर्ण रक फर्मेसन हाम्रो चाहिँ पर धरानको आसपासको सेक्सनदेखि नै हेर्दा नि यहाँसम्म नै हल्का टिल त भयो नि त। त्यसले गर्दाखेरि यो पानी पोखाउँदा हाम्रो यता गयो होइन।
हजुर
अब पहिला म स्ट्र्याक निकाल्छु है त ब्रन्टन कम्पासले। यो पानी बगाउँदाको 90 डिग्री चाहिँ हाम्रो स्ट्रियाक हो के होइन, यसरी त्यसरी जनाउनु पर्यो।
हजुर हजुर,
अब यो चाहिँ 90 डिग्रीमा राख्नु पर्यो यसको एङ्गलमा। ल 181 डिग्री
181 डिग्री
स्ट्र्याक आयो होइन।
ढल्केको छ होइन?
अब होरिजेन्टलमा। अब हाम्रो डिप यो नोर्थसँगको ल कति आँखाले देख्दैन त, 69 डिग्री, 69 डिग्री
69 डिग्री, 180 र 69।
डिप स्ट्रियाक चाहिँ त्यति भयो होइन। डिप चाहिँ हाम्रो 69 डिग्री आयो भनेर यो ढुङ्गाको बेडिङ प्लेट हाम्रो स्ट्रियाक चाहिँ कतिमा आयो? डिप चाहिँ 69 डिग्रीमा ढल्केको छ।
69 डिग्रीमा भयो भने
अब यो पनि त्यसरी ढल्किँदै जान्छ, यो पनि त्यसरी ढल्किँदै जान्छ। तर यहाँ चाहिँ हाम्रो बेडिङ प्लेट त्यसरी बस्दा थिचिँदा चाहिँ बाँकी चाहिँ ऱ्याप्चर भयो क्या, यिनीहरू ऱ्याप्चर भएर बस्यो। किन? प्रेसरले गर्दा, वेदर एक्सनले गर्दा चाहिँ यो छुटिँदै गयो। त्यसले गर्दा चाहिँ त्यसरी थाहा पाउनु पर्यो।
ए
भनेपछि अब यताबाट चाहिँ यसरी बान लगायो भने त पानी त यतै यतै हुत्तिनु परेर उँभो हुत्तिएको हो के।
हजुर, ए
परबाट बेडिङ प्लेटमा थिएन, कोका खोलाबाट आयो, आउँदा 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 जब यस्तो ढुङ्गा पाएपछि यहाँबाट यो चाहिँ आफै ड्याम जस्तो बारियो यो ढुङ्गा ओरिजिनल रूपमा, अनि पानी माथि बग्नु परेको।
हजुर हजुर। ए तर यो तपाईँको जुन बेडिङ प्लेट चाहिँ यसरी बस्दा भनेको खोला त उतापट्टि बग्नु पर्ने होइन र?
त्यसरी बेडिङ।
कसरी यतातिर सम्प्रसारण गर्ने?
अनि यता ओह्रालो चाहिँ एक्सलेसन ड्यु टु ग्राभिटीको लोडै यहाँबाट बग्दा चाहिँ त्योबाट खोलिएर जाँदा चाहिँ त्यो भयो। त्यही त अचम्म छ त, यस्तो खोलिएर कसरी गयो भन्ने हुन्छ फेरि।
ए नत्र पहाडमा त त्यही त, कसरी खोलेर गयो भन्ने खालको।
त्यही कारणले त। अनि तपाईँको रारातालमा जानु भने राराताल चाहिँ यता तपाईँको ताल्चा एयरपोर्टपट्टि बग्नुपर्ने अथवा यो गमगढीतिर आउनुपर्ने, त्यत्रो डाँडा काटेर चाहिँ कसरी झन् उता यो तपाईँको के भन्छ हौ, यो तारापानीतिर यो अनि सेरीतिर कसरी बग्यो भन्ने हो के।
ए
यता चाहिँ भत्किनै आँटिरहेछ, तर उता चाहिँ यत्रो डाँडा काटेर उता जानु परिरहेछ क्या। त्यसले गर्दा चङ्खेली हिमाल जबसम्म नखोलिन्छ त्यो चाहिँ आजभन्दा 10,000 वर्ष अगाडि हुम्ला मुगु कर्णाली नदी चाहिँ त्यतैबाट बग्दै थियो, यता खोलेपछि त्यो रह्यो, त्यस पछाडि यता खोलियो चङ्खेली हिमालको पासको फेदमा भन्ने छ नि त।
त्यही त। ए
त्यही भन्छ त्यसलाई सिप आसी धारा भन्छ, सोरुकोट जाने बाटोमा पर्छ तिनीहरू।
ए
त्यसरी सुम्ली भन्छ क्या।
आजभन्दा 60-65 वर्ष अगाडि डाक्टर हर्क गुरुङ त्यो माथिको तपाईँको मुर्मा टपमा चढेर आसीधाराको बाटो हुँदै झरेर सुम्ली भन्नेमा भात खाएर उहाँ चाहिँ यो के भन्छ यो रुगा हुँदै उहाँ चाहिँ यो माथि तिहार गुम्बा हुँदै मुगु कर्णालीको मुगुमा पुग्नु भएको माथि डोल्फु एरिया, त्यस्तो हो नि त।
ए हजुर हजुर,
त्यसले गर्दाखेरि अचम्म लाग्छ नि।
अचम्म लाग्दैछ। उतापट्टि बग्नुपर्ने क्या खोला त होइन?
तर बेडिङ प्लेटले काम गरेन। त्यही कारणले विन्ध्याचल पर्वत एउटा डाँडा छ इन्डियामा, अर्को भनेको सतपुरा भन्ने डाँडाको बिचमा नर्मदा नदी कसरी फर्मेसन भयो त भन्दाखेरि एक अर्कामा टेक्टोनिक प्लेटहरू चाहिँ फुट्दा छुटिँदाखेरि चाहिँ त्यहाँ चाहिँ यस्तै नदी फर्मेसन भएको छ क्या। त्यसलाई भन्छ इन्डियामा उत्तर र दक्षिण छुट्याउने नदी। त्यो चाहिँ सबै यतापट्टि बग्छन् अरू नदी गङ्गाको मैदानमा गङ्गासँग मिट हुनुलाई आउँछन्, तर त्यो चाहिँ उल्टो त्यहाँदेखि उता बे अफ बङ्गालको त्यो पनि इन्डियाको खम्बातको खाडीमा जान्छ क्या।
ए हजुर हजुर, ए
त्यस्तो छ नदीहरू एक दुईवटा, त्यसरी बुझ्नुपर्छ नि त। त्यसरी इन्डियामै हो त डेकन प्लेटको फर्मेसन त्यसरी भएको भनेको त।
ए
त्यहाँ धेरै कुरो छ, अध्ययन गर्दा धेरै छ।
हजुर हजुर,
त्यही कारणले विविध डाइभर्सिटी टाइपको ढुङ्गाहरू त्यहाँ पाउनुको अर्थै त्यो हो नि त। ल अन्तिममा दर्शक श्रोताहरू, यहाँदेखि उँधो चाहिँ खोला त्यति चेन्ज भएको छैन, योदेखि उँभो अलिकति गहिरेर गएको छ। खोला त अब गहिरिने कर्म त वर्षेनी नै भइहाल्छ। त्यसले गर्दाखेरि अब हामीले अन्तिम बेडिङ प्लेटहरू यहाँको रक फर्मेसन अलिक माथिभन्दा अलिकति टिल्ट र इन्क्लाइन भएको चाहिँ यहाँ हल्का देखियो। त्यसले गर्दाखेरि यहाँको पानी उम्रिने जियोलोजी स्ट्रक्चर भूगोलहरू, यहाँको पाइपहरू यसरी यो पहिलो दोस्रो कोका खोलाको पाइप धरान पुर्याएको छ र हामीले आज डिस्चार्ज मेजरमेन्ट पनि गरिएको छ। ल अन्तिममा दर्शक श्रोतालाई नमस्कार। इन्जिनियर अनलाइन टिभी हेरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकन पनि थिचिदिनु होला। हस् त, धन्यवाद।
हुन्छ ल।
ल।